Hello and welcome back to our channel. साथीहरू, आज चाहिँ हामीहरू लसुनलाई चाहिँ कसरी अब ठुल्ठुलो डल्ला लाउने बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछौँ। लसुन चाहिँ अब रोपेको हामीले कार्तिकमा रोपेको, अहिले फागुन लगाइसक्यो। लसुनलाई चाहिँ अब ठिक 120 दिन भइसकेपछि चाहिँ हामीले लसुनको लागि चाहिँ एउटा तरिका गऱ्यौँ भने चाहिँ लसुन फुस्किँदा नि फुस्किँदैन, डल्ला कसिलो हुन्छ र राम्रो पनि हुन्छ। तपाईँहरूले चाहिँ बेला बेलामा लसुन रोपिसकेपछि सकेसम्म छ भने खरानी हालेर पानी चाहिँ एकदम टन्नै लगाइदिनु पर्ने हुन्छ। लसुनलाई चाहिँ एकदम चिसो चाहिन्छ, त्यही भएर पानी चाहिँ बेला बेलामा मजाले हाल्नुपर्छ। हामीले चाहिँ आज लसुनको लागि अब हामीले कार्तिकमा रोपेको यो फागुन लगाइसक्यो, अब चाहिँ डल्ला लाउने बेला भइसक्यो। डल्ला चाहिँ अब नफुस्केस् र दह्रो राम्रो पोटी लाओस् भनेर चाहिँ आज लसुनको लागि मम्मीले चाहिँ त्यहाँ तरिका गर्दै हुनुहुन्छ।
हामीले चाहिँ अब लसुनलाई चाहिँ
बिहान राम्रो देखेको प्याज अहिले नराम्रो।
यसरी हामीले चाहिँ अब एकै ठाउँमा चार पाँच सातवटा पाँच सातवटा लिँदै यसरी डल्लो पारिदिनुपर्छ। टुप्पो चाहिँ देख्न सक्नुहुन्छ मम्मीले पारिरहनु भएको छ। यसरी डल्लो पारिदिएपछि लसुन ढल्दा पनि ढल्दैन अनि तलको गानो पनि मजाले कसिलो लाग्छ। यसरी बाँधेन भने चाहिँ तलबाट यो डाँठ एउटा फुक्न लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी पड्किन्छ अनि फ्यास्स परेर फुस्किन्छ, डल्लो साह्रो डल्लो हुँदैन, यस्तो फुस्किन्छ। त्यही भएर अब रोपेको 120 दिन भइसकेको छ भने, 3 महिना भइसक्यो भने तपाईँहरूले पनि यसरी नै बाँधिदिनु होला। यसरी बाँधिसकेपछि चाहिँ लसुनको पोटी पनि ठुल्ठुलो लाग्छ, बेच्दा पनि राम्रो हुन्छ अनि लसुन फुस्किँदा पनि फुस्किँदैन। हामीले चाहिँ उखाल्ने बेला नभएसम्म चिसो पनि टुटाउनु हुँदैन। हामीले चाहिँ यसरी खरानी देख्न सक्नुहुन्छ, माटोमा खरानी हालिदिरहेका छौँ। खरानी त्यस्तै टुप्पो टुप्पो चाहिँ चपक्कै बाँधिदिनुपर्छ। खरानी चाहिँ ले माटोलाई लसुनको लागि एकदम राम्रो मलको रूपमा काम गर्छ। हाम्रो एउटा लसुन चाहिँ त्यहाँ देख्न सक्नुभयो कि त्यसरी फुस्किन लागेको छ, त्यही भएर अब हामीले बाँध्ने बेला भयो, त्यही भएर बाँधिदिनु लागेका छौँ है। यसरी टुप्पो चाहिँ टपक्क बाँधेपछि माथि बढ्न पाउँदैन, तल दाना चाहिँ बढ्छ। अर्को नि बाँधेर देखाउँछन्। यसरी लिने लसुन दुई तिनवटा दुई तिनवटा चार पाँचवटा जतिवटा गरे नि हुन्छ। यसरी टुप्पोलाई चाहिँ यसरी बाँधिदिनुपर्छ। टुप्पो बाँधेपछि चाहिँ लसुनको जति पनि शक्ति हुन्छ त्यो चाहिँ लसुनको गानोमा जाने गर्छ अनि गानो चाहिँ ठुल्ठुलो लाग्छ। हामीले चाहिँ प्रत्येक वर्ष त्यही गर्ने गरेका छौँ। अब यो लसुन चाहिँ हामीले उखाल्ने भनेको चाहिँ चैतमा अब एक महिनापछि उखाल्छौँ। यति गरेपछि पानी चाहिँ लगाइरहनु पर्छ, फेरि पानी लाउन छोड्नु हुँदैन। हामीले लसुन उखाल्ने हप्ता 10 दिन जति अगाडिबाट बल्ल पानी लाउनु छोड्ने हो, नत्र बेला बेलामा पानी लगाइदिइरहनुपर्छ। यो लसुनको लागि र प्याजको लागि चाहिँ खरानी एकदमै राम्रो हुन्छ। त्यसरी मरक्क बटार्ने अनि जस्तो तपाईँहरूले कपाल पोको पार्नुहुन्छ त्यस्तै पारिदिने। हाम्रो चाहिँ पोटी लाउन तल स्टार्ट भइसकेको छ। हामीले चाहिँ यहाँ भएको सबै लसुनहरूलाई त्यसरी नै बाँधिदिन्छौँ।
बाँध्न ढिलो हुँदैन, बाँध्न ढिलो भयो भने चाहिँ त्यस्तो फुस्किन्छ, त्यही भएर तपाईँहरूले पनि अब बाँधिदिन सुरु गर्दा हुन्छ। तलबाट यसरी देख्न सक्नुहुन्छ, यसरी फिस्किन्छ कि। अनि त्यो कोसा टपक्क टाइट लगाएको हुँदैन, यस्तै फ्याच्च परेको हुन्छ, त्यही भएर बाँधिदिनुपर्छ। फाइनल्ली हाम्रो चाहिँ यस्तो भइसकेको छ, बाँधेर भ्याइन लागिसकेको छ लसुन। हेर्दा चाहिँ ठ्याक्कै मान्छे उभिएको जस्तो सानो सानो देखियो। यो सबै लसुनलाई चाहिँ हामीले त्यसरी नै बाँध्छौँ। यस्तो गरेपछि चाहिँ त्यही पात खान चाहिँ हामीले मिलेन, खानु पऱ्यो भने फेरि निकाल्नु पऱ्यो। हुन त गाँठो नफुस्किने गरी निकालेर खान मिल्यो, नत्र बाँध्नु चाहिँ यसरी नै पर्छ। चार पाँचवटा चार पाँचवटा लिने अनि ट्याक्क ट्याक्क बाँधिदिने। हाम्रो प्याजबारी चाहिँ यस्तो भएको छ। प्याजलाई पनि हामीले खरानी हाल्दै पानी लगाइदिँदै गरेका छौँ। फाइनली हाम्रो चाहिँ लसुनहरू पुरै बाँधेर भ्याइसकियो। लसुन यसरी बाँधिसकेपछि चाहिँ पुरै देख्न सक्नुहुन्छ कस्तो मजाले लसुनको डाँठहरूमा पनि घाम परेको छ, जसले गर्दा चाहिँ लसुनलाई दह्रो बनाउँछ अनि पछि पल्टिन पाउँदैन। लसुन पल्ट्यो भने चाहिँ फेरि डल्ला लाग्दैन, लागेको डल्ला पोटी पनि फ्यासफ्यास्ती हुन्छ अनि पछि समयसम्म खान पुर्याएर खानको लागि मिल्दैन, फ्यासफ्यास्ती परेर त्यसै चाम्रेर जाने हुन्छ। यसरी मजाले घाम लागेपछि दह्रो दह्रो हुने भयो डाँठ अनि पल्टिने समस्या नै हुँदैन यसरी बाँधेपछि लसुन। अब बाँकी रहेको लसुनको भिटामिन शक्ति जति चाहिँ पुरै डाँठमा जरामा लाग्ने भएर जरा चाहिँ एकदम यो गानो चाहिँ एकदम कसिलो र राम्रो ठुल्ठुलो पोटी लाग्छ। तपाईँहरूले पनि रोपेको 3 महिना 90 दिनको 3 महिना 4 महिना भइसकेपछि लगभग 120 दिन भइसकेपछि यसरी बाँध्दा हुन्छ। यति भन्दै आजको यो भिडियो चाहिँ क्लोज गर्छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. Video हेरिदिनु भएकोमा।